पानी ल्याइदिएको हाम्रो बोसले लगाएर, अब बोतलै छैन लगाएर के गरेर पिउने, यसो ठाडै पिउने। जिन्दगीको सहारा भनेको नै रुख रहेछ होइन। किनकि अब काम गर्दाखेरि समस्या हुँदा जे गर्दा पनि सहारा चाहिँ हामीहरूलाई यसै छारीको चाहिने, त्यसले गर्दा रुख नभइकन छारी हुँदैन। छारी भइसकेपछि बल्ल अलिकति मान्छेलाई चाहिँ एउटा आराम गर्ने स्थल बन्दो रहेछ। यादव भाइ ऐसे बहुत बोला था, लेकिन कैमरा नजदीक आई ना तो बोलती बंद हो गई। हेलो, welcome छ तपाईँहरूलाई एमआरसी गुरुङ भ्लगमा। आज चाहिँ हामीहरू यो पहाडवाला एरियामा चाहिँ आएको छौँ होइन। हिजो पनि आएको थियौँ, तर हिजो गर्मीले गर्दा मैले भ्लग बनाइनँ, किनकि गर्मी असाध्यै छ। गर्मी भन्नुहुन्छ भने एकदम भयङ्कर छ क्या। हिजो आज चाहिँ टाउको पनि दुखिरहेको छ आज मेरो चाहिँ, खै पनि किन हो होइन, यो गर्मीले नै होला जस्तो लाग्छ मलाई चाहिँ। किनकि हामीले यो आधा जस्तो चाहिँ हिजो काटेको, जुन तपाईँहरूले देख्न सक्नुहुन्छ, यो सर्लक्कै डाँडाको यो यहाँदेखि लिएर यसरी चाहिँ यो पाखाहरू सबै चाहिँ हिजो हामीले काट्यौँ, अलिकति तलतिर काट्यौँ। र आज चाहिँ हामीहरूले काट्नुपर्ने हुन्छ यो गाउँ होइन, जति पनि गाउँमा छ गाउँ र अनि त्यसपछि गाउँको साइडको जस्तै यस्तै पाखा छ उतापट्टि पनि होइन, त्यो सबै हामीहरूले काट्नुपर्ने हुन्छ आज चाहिँ। अब यो ठाउँमा चाहिँ तपाईँलाई खास देखाउनु पर्ने विशेष केही पनि छैन। मैले यहाँको बारेमा चाहिँ धेरै जस्तो भिडियो बनाइरहेको छु होइन, किनकि यो भनेको चाहिँ एउटा बन्द एरिया हो, बन्द ठाउँ हो होइन। यहाँ चाहिँ त्यस्तो मान्छेहरूको चाहिँ अब सबै सम्पूर्ण सुविधा दिए पनि बसोबास चाहिँ यहाँ छैन होइन, किनकि यो सालो भइसक्यो। अब यहाँ के तपाईँको सुविधा नमिलेर हो या के कारणले हो होइन, छैन, यहाँ चाहिँ मान्छेहरू बसेको छैनन्। अब सेक्युरिटी छ, सबै चिज छ, सबै चिज यहाँ सम्पूर्ण छ। तपाईँलाई मैले बार बार भन्ने गर्दछु होइन। अब यो माथि देख्नुहुन्छ, यो चाहिँ पानी ट्याङ्की भइहाल्यो होइन, पानी ट्याङ्की यो। अनि साइडमा चाहिँ तपाईँहरूको यहाँनिर चाहिँ एउटा यो महल छ होइन, जुन कि यहाँ पार्टी प्यालेस जे गर्दा नि भयो होइन। अब मुस्लिम बस्नुहुन्छ भने यहाँ चाहिँ मुस्लिमको लागि चाहिँ अब मस्जिद, जुन तपाईँले देख्न सक्नुहुन्छ मस्जिद छ होइन। अब यो साइडमा चाहिँ हाइवे भइहाल्यो, सबै चिज सम्पूर्ण छ, तर मान्छेहरू चाहिँ यहाँ बसोबास छैन होइन। अब यही विषयमा त मैले धेरै जस्तो भनिरहेको छु, अब किन बसोबास नभएको। अब यहाँको सरसफाइ चाहिँ हामीहरूले अब हाम्रो कम्पनीले चाहिँ अब यहाँको बारेमा चाहिँ कन्ट्याक्ट लिएको भएर चाहिँ अब यहाँ चाहिँ हामीले जति गर्नुपर्ने काम चाहिँ त्यो चाहिँ हामीले गर्नुपर्ने हुन्छ होइन। जस्तै अब यो जति बढेका यो घाँसहरू यिनीहरूलाई चाहिँ हामीले काट्नै पर्ने हुन्छ। त्यसैले गर्दा हामी यो टाइम टाइममा यहाँ चाहिँ आएर चाहिँ यो घाँस काट्ने, यहाँको चाहिँ अब सुन्दरता त्यो घाँस काटेपछि अलिकति सुन्दरता बढ्ने भयो होइन, त्यो गर्ने गरिन्छ हामीहरूले राम्रो देखाउनको लागि चाहिँ। तर मान्छेहरूको बसोबास चाहिँ छैन होइन, यस्तै छ यहाँको चाहिँ। र तपाईँहरूलाई मैले मासतिर के कस्तो हुन्छ होइन, अहिले चाहिँ कामतिर लिएर जान चाहन्छु, किनकि यहाँ चाहिँ जङ्गल भयङ्कर छ है। तपाईँलाई अब कस्तो हुन्छ मैले कामको विषयमा त्यो चाहिँ राख्न चाहेँ। अहिले जाऊँ कामतिर है त। चक्का खै यो भनेको चाहिँ मेन यो टाली काट्ने चाहिँ जुन यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो दुलोमा चाहिँ त्यो येल्लो कलरको राखेर चाहिँ यो काट्ने है। ओके।
यहाँसम्म चाहिँ काटियो होइन, यता चाहिँ बाँकी नै छ जुन तपाईँले देख्न सक्नुहुन्छ। अहिले एकछिन गर्मी छ नि त, गर्मी भन्नाले पनि काम गर्दाखेरि गर्मी भएको त्यस्तो गर्मी हो। अहिले यहाँसम्म चाहिँ काट्यो। काम चाहिँ तपाईँहरूले देखिहाल्नुभयो होइन, पसिनाले लुसरुपै भइएको छ। त्यही हो, आज चाहिँ जे होस् उपरवालाको साथ भनिन्छ नि त, त्यस्तै नै हो। घाँस कति ठुल्ठुलो छ भने यो घाँस काट्न एकदम गाह्रो हुन्छ कि। उपरवालाको साथ भने जस्तै आज चाहिँ घाम चाहिँ लागेको छैन कि बादल छ, त्यसले गर्दाखेरि चाहिँ आज अलिकति हामीहरूलाई शीतल फिलिङ भइरहेको छ। तर काट्दाखेरि अब काम गरिसकेपछि त अब मान्छेलाई चाहिँ अब भइहाल्छ नि होइन, गर्मी हुने होइन त, किनकि अब ब्लड सर्कुलर भएपछि त गर्मी नै हुने नै भयो होइन। त्यसले गर्दाखेरि यत्रो घाँस बढेछ, आम्मामा लु तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यो घाँस। ल हेर्नुहोस् त, पुरै मेरो यो माथिको उसम्म आएको छ। अहिले चाहिँ म जाँदैछु त्यहाँ, हाम्रो उसले साइड मान्डुले चाहिँ पानी राखिदिएको छ, त्यो पानी लिन जाँदैछौँ। अहिले पानी सानी खाएर चाहिँ फेरि सुरु गर्नुपर्ने हुन्छ। एकैछिन आराम गरेर, डाँडा काँडा भनेको यस्तै हुन्छ है, पहाड पर्खेलो सबै। ल यो पछाडि जति पनि देख्नुहुन्छ यो सबै काट्ने हो। ल हेर्नुहोस् त, काम गर्न कहाँ सजिलो छ र हो साथी हो। मैले तपाईँहरूलाई मोटामोटी पो अब भनौँ न, अब गाउँ विशेष लिएर आउने गर्थेँ होइन, त्यो भनेको आफ्नो ठाउँमा छँदै थियो होइन। किनकि यो ठाउँमा चाहिँ, यो पहाडमा चाहिँ बेला बेलामा जस्तै तपाईँको महिना दिन कटिसकेपछि भनौँ न, त्यसपछि काट्नुपर्ने हुन्छ कि त्यो काट्दाखेरि अलिकति हामीहरूलाई समस्या हुन्छ। ल यहाँबाट त्यहीँ नपुऱ्याइदिएको हेर त, त्यहाँ गएर बसेको चाहिँ यहाँ चाहिँ पानी र तेल चाहिँ हामीलाई लिएर जानु है भनेर छोडिदिएर गयो। यो तेलले पुग्दैन, तेल थोरै छ, अरू तेल उतै माथि राखेको छ होला। अनि अब यहाँको चाहिँ गाउँहरू देख्न सक्नुहुन्छ, एकदम तरिकाले चाहिँ बनाएको छ। तर के गर्ने, मान्छेको बसोबासै नभएपछि अब यो लगानी त्यत्तिकै भएछ यहाँको सरकारको चाहिँ। यो सरकारले बनाउने हो नि त, जति पनि देख्नुहुन्छ यो घरहरू सबै यो लगानी त्यत्तिकै छ, त्यत्तिकै फसेको छ। त्यही पनि अब गभर्मेन्टको काम हो होइन, यो आफ्नो ठाउँ गर्नुपर्ने त हामीहरूले गर्नु नै पर्यो होइन। अब तर घाँस चाहिँ बढेर उधुम भएको छ, जुन कि तपाईँले पनि देख्न सक्नुहुन्छ। ल अरे अब यो सिरु घाँसहरू ल हेर्नु न, यो सबै काट्नुपर्ने हामीले नै होला। बढेर आज एकदम यो थुप्रै दिन भयो जस्तो लाग्यो, मैले त काउन्ट पनि गरेको छैन। काट्न चाहिँ एक महिनाका बढ्यो छोडेपछि काट्ने हो, गाउँमा चाहिँ 15-15 दिनमा आइन्छ होइन, एक महिना छोडेपछि काट्ने हो। तर यसपालि चाहिँ अलिक ढिलै भयो कि जस्तो लाग्यो, त्यो पनि हुनसक्छ। प्लस पानी यहाँ चाहिँ परिरहेको छ नि त, त्यसले गर्दा घाँस पनि छिटो छिटो बढेको हो कि जस्तो लाग्यो मलाई चाहिँ। अब हेर्नुहुन्छ भने लठ्रप्पै छ यो घाँस। साथीहरू त्यहाँ आराम गर्दै ल आयो तेल पानी, तेल पानी आयो, ल आयो आयो ल। यादव भाइ ऐसे बहुत बोला था, लेकिन कैमरा नजदीक आई ना तो बोलती बंद हो जाए। ल हेर्नु यो खरु घाँस अब गाउँ इसलिए तो एकछिन आराम गरौँ।
बड़ा गरमा के रहलक ह। हमके बीक देवे के होई।
अब यो हेभी घाँसहरूलाई काट्नु पर्दाखेरि चाहिँ यो टालीले चाहिँ अलिकति समस्या हुन्छ नि त, किनकि अब यसमा चाहिँ त्यो मिसिनको बल पर्छ कि, यसमा चाहिँ ढाक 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 गरेर चाहिँ काट्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मेसिनलाई चाहिँ अलिकति त्यसले गर्दाखेरि मेसिन चाहिँ गरम हुने होइन। अनि मेसिन गरम भएपछि नि स्टार्ट आफै भत्त भत्त बन्द हुन्छ क्या। अब यो यसरी काटिँदै गएको बेलामा आफू पनि अब गर्मी भएको भइन्छ भने प्लस मेसिन पनि तातेर त्यस्तै अब मेसिन बोकेर काम गर्नु भनेपछि त तपाईँलाई थाहा छँदैछ होइन, कतिको मेहनत पर्छ भन्ने कुराहरू। त्यसले गर्दाखेरि चाहिँ अलिकति आराम गर्दै काटौँ है भन्ने सल्लाह भएर चाहिँ एकछिन आराम गर्दै गरेको। साथीहरूले अब ल अब एकछिनमै जाऊँ न त भन्ने कुरा भएको छ। अब चाहिँ काम सुरु गर्नुपर्ने हुन्छ। ल होइन, यताको घाँस र यताको घाँस अहिले हामी भर्खरै काट्दै आएको यो एरिया र अझ यता माथितिर त काट्नै बाँकी छ। यो भनेको चाहिँ अब कुन दिन कटाउँछ थाहा छैन, बढेर उधौँ भएको छ होइन। यता काटेको र यता नकाटेको ल हेर्नुहोस् पुरै बढेको छ। यस्तै पाराले चाहिँ सर्लक्कै काट्नुपर्ने हुन्छ। ल अब चाहिँ तपाईँलाई फेरि माथितिर काममा के कस्तो हुन्छ म लिएर गएँ त। मस्त घाँसै रहेछ यहाँ त। मैले त।
जिन्दगीको सहारा भनेको नै रुख रहेछ होइन। किनकि अब काम गर्दाखेरि समस्या हुँदा जे गर्दा पनि सहारा चाहिँ हामीहरूलाई यसै छारीको चाहिने, त्यसले गर्दा रुख नभइकन छारी हुँदैन। छारी भइसकेपछि बल्ल अलिकति मान्छेलाई चाहिँ एउटा आराम गर्ने स्थल बन्दो रहेछ, जस्तै आज हामीलाई भएको छ होइन। किनकि तपाईँहरूले पनि यो बाहिरको एरिया देख्नुहुन्छ, अघिसम्म घाम लागेको थिएन भने अहिले बेसरी घाम लागेको छ हामीलाई। ओ परसम्म जुन तपाईँले देख्न सक्नुहुन्छ त्यहाँसम्म हामीहरूलाई आज काट्नुपर्ने, किनकि अब यो भोलि चेकिङ छ भनेर चाहिँ हामीहरूको काम बढाइदियो। त्यसैले गर्दाखेरि त्यो परसम्म काट्नुपर्ने भएकोले गर्दा अहिले एकछिन आराम गरिएछ होइन। अहिले यहाँसम्म काट्यो। अब हामीलाई जानुपर्ने थियो पल्लो साइडमा चाहिँ, साथीले म काट्छु भनेको हुनाले चाहिँ हामीलाई फेरि यो एरिया काट्न लगायो होइन। घाम छ बेसरी, अहिले चाहिँ घाम चर्क्यो, त्यही माथि यो पहाडमा चाहिँ अलिकति समस्या हुन्छ नि त, किनकि अब यत्रो वेट मेसिन चाहिँ फ्याँक्दैछु मैले यो मेसिनलाई पनि। ल तपाईँहरूले देख्न सक्नुहुन्छ, यत्रो वेट मेसिन चाहिँ आफ्नो ढाडमा राखेर चाहिँ यो पहाडमा चढेर चाहिँ काट्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि समस्या त्यस्तो हुन्छ होइन। आज चाहिँ काम एक्स्ट्रा यो माथिको चाहिँ भोलि चेकिङ भनेर गराइदिएको हुनाले चाहिँ काम भारी पर्यो। अब यस्तै छ परदेशमा चाहिँ अब नाइनस्ती चल्दैन होइन, जस्तो भए पनि काम चाहिँ गर्न नै पर्छ। त्यसैले गर्दा अहिले चाहिँ हामीहरू एकैछिन चाहिँ यो छाहारीमा चाहिँ आराम गरेका छौँ। सबैजना थकित छन्, यता साथी यसरी बसेका छन्, साथी यसरी थाकेका छन्। त्यसैले गर्दा मैले भन्ने गरेको भनेको चाहिँ के भन्दाखेरि चाहिँ यो रुखको नै एउटा सहारा हुँदो रहेछ होइन मानिसहरूलाई। अब छारी छ भने चाहिँ अब आराम गर्ने स्थल बन्यो, छैन भने कहाँ गर्ने? खै त बोतल पानी ल्याइदिएको हाम्रो बोसले ल्याएर अब बोतलै छैन ल्याएर के गरेर पिउने? यस्तो ठाडै पिउने? है मना त मना मना त पोतङ कहाँसम्म काट्ने हो? मना सिनी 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 मना पोतक मना।
Tak apa, tak habis. Besok dia cakap, pakcik cakap, belum habis pun, atas semua siap.
उसलाई पनि थाहा छैन होइन, उसले पनि अब भनेको छ जति काट्ने काटो, माथिको भ्याइएन भनिदिन्छु भनेर। अब यस्तो हुन्छ कि अब त्यो त जहाँ पनि हुन्छ होइन। यो चाहिँ तपाईँलाई मैले यथार्थ कुरा भन्दैछु है। के भन्दैछु भन्दाखेरि तिमी म पिटे जस्तो गर्छु, तिमी रोए जस्तो गर भनेर यो भन्ने चलन तपाईँहरूले सायद सुन्नुभएको छ होला। हो त्यस्तै नै भएछ यहाँ चाहिँ कहानी। अब सबै काठ भन्न सकेको छैन, यो काठ माथिको छोडिदे, माथिको चाहिँ सकेन भन्छु म भनेर भनेको छ। त्यसले गर्दाखेरि तिमी पिटे जस्तो गर, म रोए जस्तो गर्छु भन्ने उखान भएको छ है। ल अब चाहिँ पानी पिउँ, ल पानी पिउँ राजु भाइ, पानी पिउँ। अब पानी सानी पिएर चाहिँ अब हामीहरूले फेरि यतापट्टिको काटेर अब खाना खाएर काट्ने के गर्ने भन्ने कुरा कुनै निश्चितै छैन। अब हेरौँ कस्तो हुन्छ। घाम टकटक्की लाग्यो क्या अहिले यो पाहाडमा चाहिँ। अब तपाईँले देख्न सक्नुहुन्छ नि, यो पाहाडमा घाम लागिसकेपछि काट्न काम गर्न समस्या हुन्छ क्या, यही हो कुरो चाहिँ होइन। बस दुईजना साथी माथि, दुईजना साथी तल। ल आजको काम पनि सक्यो होइन। भर्खरै खानासाना खाएर साथीभाइहरू चाहिँ आराम गर्दैछन्, म चाहिँ यता यसो साइडमा शीतलमा। यही हो आज दुःख सुख साह्रो गाह्रो जस्तो भए पनि काम चाहिँ भयो होइन। जे होस् बिहान चाहिँ अलिकति घाम बेसरी भए पनि होइन, के अरे बिहान चाहिँ घाम कम भए पनि अहिले चाहिँ बेसरी घाम निस्केको छ होइन। लास्टमा हामीलाई समस्या बनायो, धेरै नै समस्या बनायो, बडा मुस्किलले हामीले चाहिँ काट्यो। किनकि पहाड जस्तो ठाउँमा चाहिँ काट्न अलिकति समस्या हुन्छ। अब मेसिन बोकेर काट्दाखेरि चाहिँ अलिकति समस्या हुन्छ नि त। त्यसैले गर्दाखेरि चाहिँ दुःख सुख जस्तो हुन्छ त्यस्तै नै गरियो। कामको विषयमा त तपाईँहरूले देखिहाल्नुभयो होइन, हार्ड काम छ, आउटडोर काम हो होइन। अब यसरी हामीहरूले बाहिर तल समथल एरियामा काट्दाखेरि र पाहाडमा काट्दा धेरै नै भिन्नता हुन्छ, किनकि पाहाडमा चाहिँ अलिकति गाह्रो नै हुन्छ कि। त्यही माथि आज बिहानको टाइममा त हामीलाई ठिकै थियो होइन, किनकि बिहानको टाइममा चाहिँ अलिकति शीतल थियो, त्यसले गर्दा झपाझप झपाझप गरिहाल्यो र पछि चाहिँ अलिकति बढी नै घाम निस्केर चाहिँ अलिकति समस्या बनायो हामीलाई चाहिँ। जुन तपाईँले पनि देख्न सक्नुहुन्छ ठ्याक्कै त्यो पानीको टङ्कीको तलपट्टि जति पनि त्यो छ्याक्क एरिया देख्नुहुन्छ त्यो सबै एरिया चाहिँ आज काटेको होइन। यता अलिकति छोडिएको छ यो एरिया चाहिँ हामीहरूले सकेनौँ काट्न चाहिँ, घाम बढी भयो नि त, त्यसले गर्दाखेरि यो एरिया चाहिँ हामीहरूले काटेनौँ। जुन तपाईँले देख्न सक्नुहुन्छ अलिकति समस्या पऱ्यो त्यसको लागि चाहिँ। अब यो चाहिँ अब कुनै दिन फेरि जस्तै अब तपाईँको ओभर टाइमको दिन या कुनै दिन चाहिँ ल्याएर चाहिँ यो पनि कटाउन सक्छ। यसमा चाहिँ अब कुनै उ छैन, किनकि यो गाउँठाउँमा चाहिँ यो ठाउँमा चाहिँ बस्ती नभए पनि एरियाहरू सबै चिज छ्याक्क गरेर चाहिँ काम गरिरहेको छ। किनकि अब त्यो गरेपछि त्यही अनुसारको यहाँ चाहिँ अब मान्छेहरू आउँछ भन्ने यिनीहरूलाई विश्वास छ नि त, त्यसले गर्दा त्यति सफा चाहिँ गराइरहेको छ होइन। अब हामीहरूको काम चाहिँ भनेको चाहिँ अब यही नै हो, अब गरिरहेको छौँ होइन। त्यही हो, तपाईँले नै अब भिडियोमा देखिहाल्नुभयो होइन। मैले तपाईँहरूलाई यही कामको विषयमा यताउता दायाँ बायाँ राख्ने नै गर्दछु होइन। आज चाहिँ काम यस्तै नै भयो, गाउँठाउँ अब छँदै छैन यहाँ चाहिँ, अब केही बस्ती भए पो तपाईँले त्यही अनुसारले देखाउने होइन। त्यसले गर्दाखेरि चाहिँ मैले आजको भ्लग चाहिँ बन्द गर्न चाहन्छु। फेरि आगामी दिनमा तपाईँलाई फेरि नयाँ गाउँ नयाँ ठाउँ आफ्नो विशेष कामको बारेमा लिएर अवश्य नै आउनेछु। यही भन्दै आजको भ्लग चाहिँ बन्द गर्न चाहेँ। अहिले चाहिँ म बिदा हुन्छु। हस् त, बाई।